नमस्कार साथीहरू, आज मैले केही दिनपछि एउटा भिडियो लिएर आउँदैछु र यो भिडियो चाहिँ हिजो आजको समग्र बजार क्षेत्रमा केन्द्रित रहनेछ हैन। आज, भोलि र पछिको बजार भनौँ न, हिजो आज र भोलिका बजारको स्थितिको बारेमा चाहिँ मैले समग्र अलिक ब्रोड सेन्सको बारेमा कुरा गर्नेछु हैन। र यो भिडियोलाई चाहिँ हजुरहरूले कम्प्लिट रूपमा हेरिदिनु होला। मार्केटमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ट्रेन्ड जब चल्न सुरु गर्छ हैन, ट्रेन्ड चल्न सुरु गर्नु भनेको एउटा कुरा कस्तो बुझ्नुहोस् भन्दाखेरि मार्केटले चाहिँ डाउन ट्रेन्डबाट तल झरिरहेको छ भने पनि त्यसले केही न केही समय पछाडि अप ट्रेन्ड जान्छ भने चाहिँ मार्केट चाहिँ पुरै साइकलमा चल्ने चिज हो। एउटा डाउन ट्रेन्ड कम्प्लिट भएर सिद्धिएपछि मात्र त्यसले केही समय कन्सोलिडेट गरेर त्यो चाहिँ माथि जान्छ। मार्केटले चाहिँ जस्तो मानौँ न 10 दिन चाहिँ नराम्रो जस्तो लाग्यो भने उसले 10 दिन झऱ्यो भने अब 10 दिनमा सबभन्दा खराब के भयो हैन, 10 दिनभित्रमा के के खराब भयो त्यो कुरा सबै फिल्टर फिल्टर गरेर चाहिँ उसले एउटा लेभलमा ल्याउँछ र अघिल्लो 10 दिनभन्दा अहिलेको अब पछि हुने 10 दिन राम्रो हुन्छ कि हुँदैन भन्ने अनुमानको आधारमा उसले मार्केटलाई माथि लान्छ कि। 6 महिनाको पनि त्यस्तै हो। 6 महिना डाउन ट्रेन्ड चल्नु भने मतलब 6 महिनामा उसले चाहिँ जस्तो बेच्ने मान्छेहरूले बेच्दै जानुहुन्छ, तल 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 आउँछ हैन। 6 महिनाभरिमा चाहिँ जति नराम्रो कुरा जब फिल्टर हुनुपर्ने कुराहरूले 6 महिनामा गर्छ र अर्को 6 महिनामा यो माथि जान सक्छ कि सक्दैन भन्ने एउटा अनुमानको आधारमा फेरि मार्केटले लय लिन्छ। भनेपछि मार्केट एउटा साइकलमा चल्ने चिज हो हैन। त्यही भएर मार्केटमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो हल्का फुल्का नोइजले केही असर गर्दैन है, नोइजले चाहिँ केही असर गर्दैन। जस्तै हामीले अस्ति पनि हेऱ्यौँ हैन, त्यो बेलामा चाहिँ जेनजी आन्दोलन धरी भयो हैन, त्यो बेलामा चाहिँ मार्केट गिर्ला धेरै गिर्ला गिर्ला जस्तो भयो, गिर्यो, गिरेर फेरि माथि गइहाल्यो। भनेपछि त्यो समय त्यो जेनजी आन्दोलन पछिका एक हप्ता 10 दिनको लागि चाहिँ त्यो अलि ठुलै घटना थियो, त्यति इम्प्याक्ट गर्यो हैन। र मार्केटले चाहिँ एक वर्ष समग्र एक वर्षको हिसाबमा हेर्ने हो, हामीले समग्र एक वर्षको मार्केटलाई चाहिँ हेर्ने हो भने त्यो एक हप्ता 10-15 दिनले के असर गर्यो त? मार्केट त जहाँको त्यहीँ छ त्यो हैन। 3200-3200बाट 2400-2500मा आएको थियो, त्यही 20-50 पोइन्ट 100 पोइन्ट तल माथि गयो, त्यसपछि फेरि जस्ताको त्यस्तै माथि गइहाल्यो। भनेपछि लङ टर्ममा त्यो नोइजले केही असर गर्दैन। कुनै नोइज चाहिँ 2-3 दिनलाई असर गर्छ, कुनै नोइज चाहिँ एक हप्तालाई असर गर्छ, कुनै नोइज चाहिँ अलि 1-2 महिनालाई असर गर्नुहुन्छ, तर त्यस्तो चाहिँ एकदम रियरली केसमा मात्र हुन्छ। 1-2 महिनामा सम्म नोइजले असर गर्ने केसहरू चाहिँ अलिक कमै हुन्छ। वर्ष दिनमा त कुरै छोडिदिउँ। त्यो कस्तो भन्दाखेरि मैले अघिल्लोचोटि पनि भनेको थिएँ तपाईँलाई, घरमा कसैले चाहिँ आमाले एक थप्पड हान्नुभयो, अब एक वर्षपछि त्यसको के भ्यालु हुन्छ होइन, एक वर्षपछि त्यो हुँदै हुँदैन नि। भने जस्तै मार्केटमा जुन बेलामा त्यो क्षणिक झट्का आउँछ त्यो झट्काको बेलामा त्यही बेलामा मात्रै हो, त्यो अलि लङ टर्ममा चाहिँ त्यसले केही पनि असरै देखाउँदैन। सेम त्यही नै हो होइन। मार्केट चाहिँ जब डाउन ट्रेन्ड सकिएर अप ट्रेन्डमा चाहिँ साइकल सुरु हुन्छ, त्यो डाउन ट्रेन्डमा अप ट्रेन्डमा साइकल सुरु भइसके पछाडि के हुन्छ भन्दाखेरि सधैँ त मार्केट त सिधा सिधा त जाँदैन, जतिसुकै अप ट्रेन्डमा गए पनि त्यो सिधा सर्कलमा त जाने होइन, अलिकति माथि गएर फेरि तल, अलि माथि गएर अलिकति तल आउँछ होइन। कुनै दिन चाहिँ राम्रो न्युज आउँछ, केही होला जस्तो न्युज आउँछ, अलि माथि जान्छ, अनि फेरि त्यही केही दिनमा चाहिँ फेरि एउटा दुईवटा नराम्रो न्युज आउँछ, केही राजनीतिक कुरा हुन्छ, केही आर्थिक कुरा हुन्छ, अनि फेरि त्यसले चाहिँ फेरि एक दुई दिन यसो तल ल्याएको जस्तो गर्छ, तर अल्टिमेटली त्यो मार्केट माथि नै जान्छ। भनेपछि त्यो नोइज चाहिँ आफै फिल्टर हुँदै हुँदै जान्छ है। यदि अप ट्रेन्ड चलिरहेको छ होइन, हिजो आजको मार्केट चाहिँ हामीले अप ट्रेन्ड देखिन्छ यसो हेर्दाखेरि। फेरि मैले कस्तो भन्दाखेरि धेरै जसो एनालाइसिस गर्ने साथीहरू चाहिँ अप ट्रेन्ड चलेपछि मात्र आउने, डाउन ट्रेन्ड चल्दाखेरि चाहिँ मार्केटमा नआउने भन्ने कुरा हुँदैन होइन। मैले 2-3 महिनादेखि नै भिडियो हालिरहेको छु, हेर्नु डाउन ट्रेन्ड हुँदाखेरि पनि मैले हालि नै रहेको छु। अहिले अप ट्रेन्ड सुरु भएको देखिएको छ, अप ट्रेन्डमा पनि अब हाल्दैछु होइन, पछि डाउन ट्रेन्ड आयो भने पनि हाल्नुला, त्यो ठुलो कुरा हुँदैन। तर जब मार्केटमा अप ट्रेन्ड सुरु हुन्छ, सुरु भइसके पछाडि अप ट्रेन्ड सुरु हुनु भने मतलब चाहिँ बायरहरूमा विश्वास हुनु हो होइन। र यो बिचमा चाहिँ केही नराम्रो खबरहरू आउँछ भने पनि त्यो बायरहरूको कन्फिडेन्ट पुरै जिरो हुँदैन कि, अलिकति के हो के हो जस्तो चाहिँ हुन्छ, फेरि तल आउँछ झन् राम्रो। अप ट्रेन्ड चलिरहेको बेलामा तपाईँको नराम्रो खबर आउनु भनेको राम्रो हो, किन भन्दाखेरि यसले हामीलाई बाइङ अपर्च्युनिटी दिन्छ कि। यदि नराम्रो खबर आयो भनेदेखि चाहिँ फेरि यसो मार्केट एक दुई दिन तल जस्तो हुन्छ, कोही साथीहरू छुट्नु भएको छ त लिन मन लागिरहेको थियो, अप ट्रेन्ड चलिरहेको छ तर ला छुट्यो जस्तो लागिरहेको छ भने फेरि त्यो मौका चाहिँ हुन्छ। भनेपछि अप ट्रेन्ड चलेको बेलामा तपाईँको नराम्रो खबर आउनु त राम्रो हो, त्यसले चाहिँ अलिकति तल ल्याएको बेलामा आफूलाई किन्ने अवसर दिन्छ होइन। त्यस्तै तपाईँको जब डाउन ट्रेन्ड चलिरहेको हुन्छ नि, जस्तो एक दुई महिना दुई तिन महिना अगाडिदेखि डाउन ट्रेन्ड चलिरहेको थियो अस्ति अस्ति, त्यो बेलामा राम्रो खबर आउनु भनेको चाहिँ त्यो बेच्नेहरूलाई चाहिँ राम्रो हो कि। खालि मार्केट गिरिरहेको छ गिरिरहेको छ, राम्रो खबर चाहिँ आउँदै आउँदैन, केही हुँदैन होइन, माथि मार्केट जाला जस्तो आशै भएन। तर कुनै त्यस्तो बिचमा चाहिँ केही राम्रो खबरहरू आइदियो अऱ्यो भने त्यसले के हुन्छ भन्दाखेरि आफू फसिरहेको छ अथवा चाहिँ ट्र्यापमा परिरहेको छ भने पनि बेच्न मन लागिरहेको छ भने फेरि त्यसले यसो अलिकति माथि लान्छ, केही समय माथि लान्छ, एक दिन दुई दिन माथि लान्छ, त्यो बेलामा आफ्नो स्टक चाहिँ बेचिहाल्न मौका मिल्छ है। त्यही भएर डाउन ट्रेन्ड चल्दाखेरि जतिसुकै राम्रो खबर आओस् त्यो यसो एक दुई दिन जान्छ, त्यो नोइज हो र त्यो अल्टिमेटली तलै आउँछ है। र अहिले जुन अप ट्रेन्ड चल्न सुरु भइरहेछ होइन, त्यो यो बिचमा नराम्रो खबर आयो भने पनि झन् एक दुई दिन तल आउँछ, फेरि माथि गइहाल्छ, फेरि एक दुई दिन तल आउँछ, माथि गइहाल्छ। जबसम्म त्यो सबै बायरको चाहिँ सबै कन्फिडेन्ट लुज हुँदैन त्यो बेलासम्म माथि जान्छ। शङ्का जब शङ्का हुन्छ नि, जाला कि नजाला, जाला कि नजाला भनेर शङ्का हुँदाखेरि छेरीसम्म चाहिँ गइरहन्छ है मार्केट चाहिँ। त्यही भएर यो सधैँलाई काम लाग्ने कुरा हो होइन। जस्तो डाउन ट्रेन्ड चलिरहेको बेलामा तपाईँले जतिसुकै राम्रो न्युज आओस्, जतिसुकै गरोस्, तपाईँले धेरै लगानी गर्नुभयो भनेदेखि चाहिँ त्यो त्यस्तो खासै फाइदा हुँदै हुँदैन। यसो राम्रो खबर आउँछ, अलिकति माथि जान्छ, फेरि तल आइहाल्छ, फेरि माथि जान्छ, फेरि तल आउँछ है। र अप ट्रेन्ड सुरु भइसके पछाडि पनि नराम्रो खबर आयो भने पनि एक दुई दिन तल आउँछ, फेरि माथि जान्छ, एक दुई दिन तल आउँछ, फेरि माथि जान्छ होइन। र त्यो चाहिँ कस्तो भन्दाखेरि यो अलिकति एक दुई हप्ता एक दुई महिनामा ट्रेन्डमा हेर्नको लागि चाहिँ त्यो भयो होइन। अब एक दुई वर्षकै रूपमा हेर्ने साथीहरूको लागि त त्यो फेरि अलिअलि ट्रेन्ड माथि तल जानु पनि यो पनि अझ ठुलो कुरो हुँदैन होइन। तर मैले अहिले हामी समग्र बजारमा साथीहरू चाहिँ प्रायः जसो दुई चार महिना पाँच सात महिनाको हिसाबले नै कुरा गर्छौँ हामी। 5-7 महिना भयो घट्न थालेको, 5-7 महिना चाहिँ कति घटिसक्यो, अब चाहिँ माथि जान्छ कि भन्ने आशाले हिसाबले त्यही 6-7 महिना, 6-7 महिना, 6-8 महिनाको रेन्जमा नै काम गर्ने साथीहरू धेरै देखिन्छ बजारमा होइन, त्यो हिसाबले हो। र हामीले कस्तो हुन्छ भन्दाखेरि मार्केटमा चाहिँ जब कुनै स्टकको प्राइस बढ्छ नि, त्यो बढ्ने भनेको चाहिँ एकदम बढिसकेको स्टकमा चाहिँ त्यसले अब स्टकको क्वालिटी अनुसार अलिकति राम्रो पर्फर्मेन्स दिन्छ। कस्तो भन्दाखेरि स्टकले प्राइस चाहिँ बढ्ने घट्ने चाहिँ रेट अफ चेन्जको आधारमा हुन्छ कि। यो कस्तो भन्दाखेरि मानौ तपाईँले कुनै एउटा चाउचाउ कम्पनी छ होइन, चाउचाउ कम्पनी छ, चाउचाउ कम्पनीले दिनको चाहिँ 10,000 प्याकेट उत्पादन गरिरहेको छ अरे होइन, 10,000 प्याकेट दिनको उत्पादन गरिरहेको छ। त्यसको त राम्रै छ नि, स्टक राम्रो छ, दिनका दिन 10,000 प्याकेट उत्पादन गरेछ, बजारमा पनि राम्रै छ, त्यसले एक किसिमको स्टकको प्राइस दिइरहन्छ। अब मानौ त्यसले 10,000को ठाउँमा भोलिदेखि 11,000 दिन थाल्यो अरे, 11,000 प्याकेट दिन थाल्यो भने त्यो स्टकमा त्यस्तो केही देखिँदैन कि, त्यस्तो चेन्जै देखिँदैन। पहिले 10,000 प्याकेट गरिरहेको थियो, अब 11,000 गऱ्यो त के फरक पर्यो त होइन, त्यसले त्यस्तो धेरै असर देखाउँदैन है। तर कुनै मानौँ न चाउचाउ कम्पनी पहिला राम्रो थियो, चल्ला नचल्ला जस्तो भइरहेको थियो, तपाईँले त्यो स्टक किन्नु भएको छ होइन, र त्यसले त्यो मेसिनहरू बिग्रेर दिनको 500 प्याकेट पनि उत्पादन गर्न सकिरहेको छैन, त्यसो भाउ गिरिरहेछ। तर अलिअलि राम्रो हुँदै गयो र त्यसले 500को प्याकेट चाहिँ अब भोलिदेखि 1000 गर्न थाल्यो भने अब त्यसमा चाहिँ तपाईँको दाउ लाउने त्यस्तोमा हो कि, किनकि अब त्यहाँ रेट अफ चेन्ज एकदम हाई भयो क्या। किनदाखेरि हो हिजो अस्तिसम्म नराम्रो गरिरहेको थियो, 500 प्याकेट उत्पादन गरिरहेको थियो भने अब एकैचोटि 1000 गर्न थाल्यो कि, 500 गरिरहेको 1000 भने मतलब डबल भयो नि। यसको मतलब त्यो कम्पनीको पर्फर्मेन्स चाहिँ डबल हुँदै गयो, राम्रो भयो। पहिला 10,000 उत्पादन गरिरहेको थियो, त्यो 11,000 बनायो, त्यसलाई त्यस्तो भ्यालु भएन होइन, त्यस्तो धेरै असर देखिँदैन त्यो स्टकमा। तर जुन कुरा 500 रुपियाँमा 500 प्याकेट उत्पादन गरिरहेको थियो, अब त्यो चाहिँ त्यसले 1000 गर्न थाल्यो भनेपछि त्यसको अब बढ्ने क्यापेसिटी छ नि। आज मेसिन राम्रो छ, सबै कुरा राम्रो छ, 500 गरिरहेको थियो 1000 गर्यो, अब त्यसले 5000 10,000 गर्ने त्यसको क्षमता त छ नि होइन। हो त्यस्तो कुरामा चाहिँ रेट अफ चेन्जमा चाहिँ स्टक चाहिँ वात वात बढ्छ कि अलिकति त्यसले पर्फर्मेन्स राम्रो दिन्छ है। हामीले लो प्राइसमा लिँदाखेरि पनि जान्छ। जस्तै त्यस्तै कस्तो भन्दाखेरि यो हाइड्रो पावरहरू छ नि, अब अस्ति नै क्षति भयो अरे, पानी पऱ्यो, कतिवटा हाइड्रो पावर क्षति भयो, त्यसो प्राइसहरू गिर्यो होइन। तर अब बिस्तारै त्यसले पुरै बन्द भइरहेको थियो। अब अहिले पहिला पहिला मानौँ 1000 गरिरहेको थियो होइन, अब त्यो बिग्रेर खत्तम भयो, तर अहिले 100 युनिट दिन सुरु गर्यो, 100 मेगा दिन सुरु गर्यो होइन, मेगावाट दिन सुरु गर्यो भने अब त्यसको चाहिँ आशा बढ्यो कि अब होइन। पहिले जसले 500 वाट 500 मेगावाट उत्पादन गरिरहेको थियो त्यसले 500को ठाउँमा 520 गरेर 550 गरेर होइन, त्यसको बरु त्यति भ्यालु देखिँदैन होइन, त्यस्तो स्टक प्राइसमा चाहिँ हुँदैन। तर जसले चाहिँ हिजोसम्म गरेको थिएन, पहिला पहिला 1000 गर्थ्यो, अहिले बिग्रेर केही पनि गरेको छैन, अब 100 पनि गर्न सुरु गर्यो भनेदेखि चाहिँ अब त्यसले भोलि 200 गर्ला, भोलि 400 गर्ला भन्ने आशा हुन्छ नि। हो यस्तो किसिमको चाहिँ भनेपछि मार्केटले रेट अफ चेन्जमा चाहिँ अलिकति रियाक्ट गर्छ होइन। त्यस्तो मार्केटमा यो सधैँ यो कुरा चाहिँ सधैँ लागु हुने कुरा हुन्छ होइन। त्यही भएर मैले भन्नु खोजेको चाहिँ मार्केट चाहिँ डाउन ट्रेन्डमा होस् अथवा अप ट्रेन्डमा होस्, त्यसलाई चाहिँ त्यो न्युजले केही समय असर गर्छ र त्यो जाने रहेछ भने झर्नु रहेछ भने पनि तपाईँको जति राम्रो न्युज जतिसुकै जेसुकै होस्, राजनीतिक कारण होस् जेसुकै होस्, त्यसले त्यो झर्नुन्जेलसम्म झर्छ अनि त्यसपछि मात्रै एउटा लाइन एउटा लेभल लिइसकेपछि मात्रै अनि माथि जाने हो। र माथि जान सुरु गरिसके पछाडि पनि तपाईँले जतिसुकै नराम्रो न्युज आओस् होइन, जेसुकै होस्, त्यो केही न केही चाहिँ त्यो माथि जान्छ है। अब एकदम खतरा खालको अलिक कडै नराम्रै न्युज पऱ्यो भने त्यो मानौँ 2 हप्ता 3 हप्ता माथि गएको छ भने 1 हप्ता 2 हप्ता तल आउन सक्छ होइन। तर हामी त्यो अब डाउन ट्रेन्ड सुरु भयो भन्ने चाहिँ होइन त्यसलाई है। 3 हप्ता लगातार माथि गएको छ, 1 हप्ता झऱ्यो भने ल झऱ्यो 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 भन्ने कुरा हुँदैन होइन। किन 3 हप्ता लगातार गएको छ अप ट्रेन्डमा भने एक हप्ता त उसले करेक्सन गर्छ, अब फेरि त्यसलाई जान्छ, फेरि त्यो न्युज स्युज पनि यता सेलाउँछ अनि फेरि माथि जान्छ होइन। उसले कति हाइट लिनु छ त्यति हाइट लिन्छ र त्यो चाहिँ फेरि अल्टिमेटली एउटा न एउटा लेभलमा पुगेपछि आउँछ होइन। हामीले कसो गर्नुहुन्छ भन्दा मार्केट साइकलमा चल्ने भएको भएर मानौँ न, अब अहिले देशमा चाहिँ जतिसुकै राम्रो होस्, अब अप ट्रेन्ड चल्न सुरु गरेर मानौँ 2500 को ने सुरु भयो होइन, जतिसुकै राम्रो होस्, अब जतिसुकै राम्रो होस्, जतिसुकै आर्थिक रूपमा ऊ होस्, राजनीति एकदम स्ट्याब्लिस होस्, जेसुकै होस्, अब के 50,000 पुग्छ त होइन? त्यो त पुग्दै पुग्दैन। 50,000 पनि पुग्दा त त्यसले त्यो समय त लाग्छ नि, समय लिन्छ क्या। भनेपछि एउटा साइकलसम्म एउटा लेभलसम्म मात्र त्यसले टप लाउँछ मार्केटले चाहिँ। अब 2 वर्षभन्दा खराब चाहिँ अहिले 2 वर्ष अगाडिको भन्दा अहिले बिस्तारै राम्रो हुन थालेको छ। अबको 2 वर्षसम्म कति माथिसम्म पुग्न सक्छ त भनेर त्यो किसिमको दाउ लागेको हुन्छ क्या मार्केटले है। जस्तो एक महिनामा काम गरिरहनु भएको छ भने एक महिना खराब भइरहेको थियो अगाडि एक महिना, यो एक महिना त्योभन्दा राम्रो भयो, अब योभन्दा एक महिना पछाडिसम्म कतिको राम्रो गर्छ त, त्यो हिसाबले मार्केटले आफूले दाउ लगाइरहेको हुन्छ होइन। कोहीले इयर्लीमा काम गर्ने भन्दा अघिल्लो वर्षभन्दा खराब हुँदै आएर आजको दिनसम्म आइपुग्यो, अब अर्को वर्षमा योभन्दा राम्रो हुने चान्स छ छैन भनेर अर्को वर्षसम्म यसरी मार्केटले एउटा टाइम अनुसार चाहिँ उसले ट्रेन्डलाई माथि लाने तल लाने गरेर हुन्छ होइन। हो, यसरी चाहिँ अप ट्रेन्डमा चलोस् अथवा डाउन ट्रेन्डमा चलोस्, त्यसले केही न केही समय लिन्छ र मार्केटले रेट अफ चेन्जमा चाहिँ रियाक्ट गर्छ होइन। यो कुरा सधैँ लागु हुन्छ। त्यसैले हामीले चाहिँ मार्केट माथि जान थालेपछि अलिअलि झर्न थाल्यो ओऱ्यो भने पनि त्यसलाई आत्तिहाल्ने भन्ने कुरा हुँदैन होइन। त्यो कहाँबाट निस्किने होइन र त्यो कहाँबाट हामीले स्टकलाई लिने भन्ने कुरा चाहिँ त्यो आफआफ्नो एनालाइसिसबाट हुन्छ। कसैले फन्डामेन्टल अनुसार चाहिँ त्यो स्टक बाई गर्नुहुन्छ, कसैले टेक्निकल अनुसार चाहिँ गर्नुहुन्छ होइन। म चाहिँ प्योरली टेक्निकल एनालाइसिस अनुसार चाहिँ गरेको हुन्छु होइन। त्यसैले चाहिँ हामीले मार्केट माथि गइरहँदाखेरि चाहिँ त्यस्तो आत्ति हाल्नुपर्ने कुरा हुँदैन र तल झर्दाखेरि पनि जति राम्रो न्युज आए पनि एउटा राम्रो न्युज आउने बित्तिकै हामीले किन्यौँ भने हामी त्यहाँ ट्र्यापमा पर्छौँ। हो, एक दिन माथि जान्छ फेरि भोलिपल्ट तल आइहाल्छ है। र अप ट्रेन्डमा चल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अप ट्रेन्डमा चल्नु भने मतलब सेलिङ गर्ने मान्छेहरूको चाहिँ सबै कन्फिडेन्स चाहिँ अलिकति लुज भएर सबै बाईमा चेन्ज हुनु त हो नि। सेल जसले गरिरहनु भएको छ उहाँहरूले पनि अब अड्किनु भयो कि मार्केट माथि चल्नु भने मतलब अब बेच्नु हुँदैन क्या भन्ने अड्किनु भयो र त्यो अनि पुरानो त छँदै हुनुहुन्छ, अब नयाँ बायरहरू पनि आएर त्यसलाई मार्केट लाने हो, तर त्यो एउटा लेभलसम्म पुग्छ होइन र त्यसबाट फेरि साइकल चेन्ज हुन्छ। जतिसम्म माथि जाँदैछ हामीले चाहिँ त्यसलाई होल्ड गर्ने हो होइन, कहाँ निस्किने भन्ने कुरा हुन्छ। त्यो एक दुई दिन झर्दाखेरि खास कुरा हुँदैन। र एवं रीतिले मार्केट डाउन ट्रेन्डमा आउँदैछ भने पनि मैले भिडियो हालिरहेको हुन्छ, अप ट्रेन्डमा छ भने पनि भिडियो हालिरहनु हुन्छ। अहिले समग्र बजार हेर्दाखेरि चाहिँ अप ट्रेन्ड सुरु भएको छ होइन। यदि यो चाहिँ डाउन ट्रेन्डमा कन्भर्ट हुँदै गयो भनेदेखि चाहिँ आफ्नो एनालाइसिस हुन्छ, त्यो निस्किन सकिन्छ। तपाईँहरूले एउटा सामान्य मुभिङ एभरेज लगाएर हुन्छ, यसरी थाहा भइहाल्छ त्यो होइन। अब कसैले सानो पिरियडको लाउनुहुन्छ, कसैले ठुलो पिरियडको लाउनुहुन्छ। एउटा मुभिङ एभरेजबाट मात्र मार्केट माथि जाँदैछ कि तल जाँदैछ भन्ने कुरा सामान्य रूपमा हेर्न सकिन्छ। अब त्यसमा अरू इन्डिकेटरहरू लाएर गर्ने काम त अरू छँदैछ होइन। र मैले यति भन्दै यो अहिले बजारको समग्र ट्रेन्डको बारेमा कुरा गरेँ। अहिलेलाई चाहिँ म यो भिडियोबाट बिदा लिन चाहन्छु। हजुरलाई भिडियो मनपर्छ भने एक लाइक चाहिँ गरिदिनु होला। नमस्कार, नमस्कार।